अब चलचित्रको बारेमा प्रसाद श्रेष्ठ सरलाई बोलिदिन अनुरोध गर्छु।
Thank you Lakshmanji. यस प्रेस मिट कार्यक्रममा उपस्थित हुनुहुने सबै मेरा प्रिय मिडियाकर्मीहरू र यस कम्पनीका निर्माता मेरा मित्रहरू सुशील गोपाल न्याछ्याङ, काजीमान विशाल, मुक्ति अधिकारीज्यू र यस चलचित्रका निर्देशक भद्र भुजेलज्यू र यहाँहरू देखिराख्नु भएको छ यस चलचित्रका चर्चित कलाकार विल्सन विक्रम राई, रजनी गुरुङ, मरिस्का पोखरेल, बुद्धि तामाङ अनि अरू कलाकारहरूलाई हामीले बोलाएका थियौँ। अहिलेसम्म आउँदै हुनुहुन्छ उहाँहरू। देवसागरको नाम कसरी छुट्यो त खै? देवसागर कहाँ हुनुहुन्छ? आउनुहोस्, यता आउनुहोस् त, स्टेजमा आउनुहोस् त। अघि भर्खरै लक्ष्मण सुवेदीज्यूले मेरो छोटो परिचय दिनुभयो। म प्रसाद श्रेष्ठ। आजभन्दा 35 वर्ष अगाडि मैले कान्छी फिल्म बनाएको थिएँ, त्यसपछि सन्तान बनाएँ र त्यसपछि कर्ज बनाएँ र केही वर्षको लागि म हराएँ यो चलचित्र उद्योगबाट। विशेष विभिन्न कारणहरू छन्, किनभने यो चलचित्र निर्माण भनेको यो बच्चाको खेल चाहिँ होइन, मैले राम्रोसँग बुझेको छु। र अहिले धेरै वर्षपछि फेरि मैले एउटा जमर्को गरेको छु। त्यो पनि एउटा मूल आधार के छ भने मेरा मित्रहरू जसले इन्भेस्ट गर्न तयार हुनुभयो, उहाँहरूको जुन इन्भेस्ट गर्ने जुन एउटा मनोबल मैले देखेँ, त्यसपछि मलाई हौसला आयो यो अर्को एउटा पिक्चर बनाऊँ भनेर, र यो पिक्चर तयार भएको छ। अब पिक्चरमा यहाँहरूले धेरै इन्टरभ्यूमा हेर्नुहुन्छ, मेरो पिक्चर पृथक किसिमको छ, राम्रो छ, सुरुदेखि अन्त्यसम्म रमाइलो रमाइलो छ, अनेक कुरोहरू भन्छन्। तर म ती कुराहरू कुनै पनि भन्दिनँ, किनभने यो सुन्दा सुन्दा तपाईँहरूलाई वाक्क भइसक्यो होला, त्यस कारण त्यो शब्द बोल्दै बोल्दिनँ म। यति मात्र भन्छु, पिक्चर हेरिसकेपछि यो पिक्चरलाई नराम्रो कसैले पनि भन्दैन, यति कुरा चाहिँ मलाई विश्वास छ, त्यति मात्रै म भन्छु। र पहिलेको पिक्चर मेकिङ भनेको यहाँले सबैले थाहा छ, एनालग सिस्टममा हो, अहिलेको डिजिटल फर्मेटमा हुन्छ। टेक्नोलोजी धेरै फरक छ। पहिले काम गर्दाखेरि असाध्यै दुःख गर्नुपर्छ भने अहिले एकदम सुखसँग नै पिक्चर तयार हुने रहेछ। र त्यसमाथि पनि के छ भने हाम्रो नेपालमा धेरै टेक्निसियन्सहरू जम्मा भइसकेका छन् र कलाकारहरू पनि यति धेरै जन्मिसकेका छन् कि हामीलाई हाम्रो कलाकारहरू हाम्रो टेक्निसियनबाट राम्रोसँग पिक्चरहरू बनाउन सक्ने अवस्था हाम्रो नेपालको छ अहिले। कर्जा बनाउनसम्म तपाईँलाई भनिदिउँ, यहाँ गीत रेकर्डिङ पनि हुँदैन। गीत रेकर्डिङको लागि बम्बई नै जानुपर्छ, कति त इक्विपमेन्टको लागि बम्बईबाट ल्याउनुपर्छ, टेक्निसियन्स बम्बईबाट ल्याउनुपर्छ। कर्जाको मेरो होल युनिट बम्बईको थियो। र तपाईँलाई फ्रेङ्कली भन्छु, नेपाली हाम्रा टेक्निसियन्सहरू र कलाकारहरूसँग काम गर्नु र बम्बईया टेक्निसियन्सहरूसँग काम गर्नु धेरै गाह्रो छ। मैले धेरै दुःख पाएको छु कर्जा फिल्म बनाउँदाखेरि। र अहिले यो जुन साली कसको भेनाको बनाउँदाखेरि मलाई एउटा उपियाँले तोकेको जति पनि दुःख भएन, किन भन्दाखेरि टेक्निसियन्स त्यत्तिकै सहयोगी थिए। हाम्रा भद्र भुजेलजी यतिकै यस्तो सहयोगी हुनुहुन्थ्यो कि 27 दिनमा सुटिङ कम्प्लिट भयो, कुनै पनि टर्चर भएन मलाई। यति राम्रोसँग सुटिङ कम्प्लिट गरेर फर्केँ कि सुटिङ गर्न गएको हो कि होइन त्यो पनि मलाई एकछिन त सपना भएको जस्तो देखेँ। त्यसकारण चाहिँ अहिलेको स्थिति चाहिँ धेरै राम्रो छ नेपालको।